प्रतिभा नभए पनि हुने अनि क्षमता पनि नचाहिने, सिप पनि नचाहिने, न त उनीहरूको अभिव्यक्तिले समाज सुधारमा कुनै अर्थ राख्छ वा समाजलाई काया पलट्ने बनाउँछ। यस्तो केही नभए पनि उनीहरूको हाउभाउ सामाजिक सञ्जालमा चर्चित छन्। पछिल्लो समय सामाजिक सञ्जाल विध्वंसकारी हतियार भन्दा पनि अझै बढी शक्तिशाली बनेको छ। यसमा हिरो हुन र जिरो बन्न केही समय नै लाग्दैन। सञ्जालले कसैलाई कति बेला हिट बनाइदिन्छ र को फ्लप हुन्छ भन्न सकिँदैन। पछिल्लो समय भाइरल बनाइदिने प्रवृत्तिले बालबालिकामा मात्र होइन, वयस्क र वृद्धलाई समेत असर परेको छ। भाइरल हुँदा नाम दाम सबैतिर हाई हाई, तर बिरामी पर्दा रुनलाई कोही छैनन् दाजुभाइ। हुँदा सबैले नजर लगाउँछन्, तर नहुँदा कसैको नजरसम्म पुग्दैन। यति कुरा बुझ्न यो संसारबाट बिदा भएका दुईजना सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तिहरूलाई हेरे पुग्छ। भेलु बाजे र सचिन परियारलाई हेर्दा यो सबै बुझ्न सकिन्छ। भेलु बाजे र सचिन परियार दुवैको प्रयोग राम्रैसँग सामाजिक सञ्जालमा भयो, तर बिरामी हुँदा दुवै बेखर्ची बन्न पुगे। सचिन र भेलु बाजेले दर्शक श्रोतालाई हँसाए, नचाए अनि चर्चामा हुँदा सयौं युट्युबर उनीहरूको पछाडि लागे। निर्दोष स्वभाव भएका उनीहरू दुवैजनाको व्यवहार, बोली, गाउँघर, परिवार, आफन्त सबैको भिडियो खिचियो। निजी जीवनका अनावश्यक विषय पनि खोतल खातल पारेर सामाजिक सञ्जालमा हालियो, तर बिरामी पर्दा उनीहरू एक्लो परे। अहिले दुवैजना यो संसारमा छैनन्, तर सामाजिक सञ्जालमा हुने भाइरलको बहस भने सुरुवात हुन थालेको छ। हुन त सामाजिक सञ्जालमा चर्चित हुनु गलत पक्कै पनि होइन, तर भाइरल भनिएकाहरूमाथिको अभिभावकत्व कसको हातमा छ भन्ने कुरा ठूलो अर्थ राख्छ। उनीहरूको जीवन र भविष्य निर्धारण गर्ने माध्यम नै उनीहरूको अभिभावकत्व भएको जानकारहरू बताउँछन्। गुल्मीको एउटा गाउँमा जन्मिएका सचिन 5 वर्षसम्म गाउँमै रमाएका थिए। आफ्नै शैलीमा गीत गाउँदै रमाएका उनलाई युट्युबरले पछ्याउन थाले। एकपछि अर्को युट्युबर उनलाई भेट्न आतुर भए। उनलाई म्युजिक भिडियोदेखि टेलिसिरियलसम्मका निर्माताहरू आफ्नोमा खेलाउन तछाड मछाड गर्दै थिए। निर्दोष बोल्ने शैली र हँसिलो आनीबानीका कारण सचिन छोटो समयमै धेरैको नजरमा परे। गाउँमा पुगेका युट्युबबाट चर्चित बनेका उनी काठमाडौँमा चलेकै कार्यक्रम इन्द्रेणीसम्म जोडिए। करिब 6 वर्षकै लोकदोहोरीमा चर्चा कमाएका उनले महानायक राजेश हमालसँग पनि अभिनय गर्ने अवसर पाए। गत वर्ष उनी गम्भीर रूपमा बिरामी परे। काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालको आइसियुमा उनी लामै समयसम्म उपचाररत रहे। त्यो समयमा उनको उपचारका लागि कलाकारदेखि सर्वसाधारणले सक्दो सहयोग पनि गरे। उनी निको भएर घर फर्किए, तर फेरि उनको स्वास्थ्यमा समस्या आएपछि उनलाई यो वर्ष अस्पताल भर्ना गरियो। गत वर्ष बिरामी हुँदा सचिनलाई उनका शुभचिन्तक र सहयोगीहरूले आर्थिक सहयोग पनि नगरेका होइनन्। तत्कालीन समयमा उनका नाममा विभिन्न युट्युबरहरूले आर्थिक सहयोग सङ्कलन अभियान नै चलाएका थिए। तर यो पटक उनको उपचारमा समस्या भयो भन्दै सचिनका बुबा तेजेन्द्रले आर्थिक सहायताका लागि अपिल गरिरहेकै थिए। देश विदेशबाट उनको उपचारका लागि रकम नउठेको पनि होइन। सङ्कलित रकमले उपचारमा खर्च गर्नुको साटो पैसा उठाउने युट्युबर व्यवस्थापनले ती रकम हिनामिना गरेका विषय बेला बेला बाहिर आइरहेका हुन्थे। उनलाई 6 महिना अघि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना पनि गरिएको थियो। उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप पनि राखिएको थियो, तर उपचार खर्चको अभावमा पूर्ण निको नहुँदै घर फर्काइयो। अहिले सो समस्याकै कारण उपचार भइरहेका समयमा उनलाई बचाउन सकिएन। यदि उनका नाममा उठेको चन्दा सदुपयोग भएको भए उनको मृत्यु यति चाँडो हुने थिएन भन्छन् उनको उपचारमा संलग्न चिकित्सकहरू पनि। स्वार्थी युट्युबर, चन्दा हिनामिना गर्ने मध्यस्थकर्ता र आफ्नै अभिभावकको गैर जिम्मेवारीका कारण उपचारबाट वञ्चित हुनु परेको जानकारहरू बताउँछन्। अन्ततः बाँच्न सक्ने सम्भावना हुँदाहुँदै पनि बाल्यकालमै धरती छाड्न विवश बने। सचिन भाइरल हुँदा उनको कलालाई युट्युबर र गीत निर्माताहरूले खुबै प्रयोग गरे। उनका गीत र अन्तर्वार्ताले युट्युबरलाई लाखौं भ्युज र डलर दिलायो। जब सचिन गम्भीर बिरामी भएर थलिए, उनलाई उपचारका लागि केही हजार रुपैयाँसम्म कसैले सहयोग नगरेको गुनासो आएको छ। उसो त सामाजिक सञ्जालमा भाइरल हुने सचिन पहिलो बालक भने थिएनन्। यसअघि झापाका अशोक दर्जी पनि सामाजिक सञ्जालमा गीत गाएर नै भाइरल बनेका थिए। तर सही अभिभावकत्व पाएका अशोक पढाइदेखि गीत सङ्गीतमा पनि अहिले अब्बल छन्। उनलाई पनि सुरुवातमा टङ्क बुढाथोकीले सिन्डिकेट लगाएको भन्ने आरोप खेप्नु परेको थियो। तर अशोकको व्यक्तित्व देख्नेहरूले अहिले टङ्कको प्रशंसा गर्न थालेका छन्। यता अर्का भाइरल भेलुबाजेको निधन पनि सुखद रहेन। उनको निधन पनि सचिनको जसरी नै भयो भन्न सकिन्छ। प्युठानको जुम्री काँडामा आफ्नै तरिकाले जीवन बिताइरहेका थिए भेलुबाजे। सामान्य ज्याला मजदुरी गरेर श्रीमतीसँग हाँसी खुसी थिए। सामाजिक सञ्जालमा एकाएक भाइरल भए। उनको भिडियो युट्युब र टिकटकमा अपलोड भएपछि उनको बोल्ने शैली र थेगोले निकै चर्चा पायो। बीचबीचमा पख्नुष्ट पख्नुष्ट र बिल्कुल बिल्कुल भन्ने थेगो सबै नेपालीको जिब्रोमा झुन्डिन पुग्यो। उनी बोलेको भिडियोमा भ्युजको ग्राफ निकै बढ्यो। उनी सामाजिक सञ्जालमा भाइरल हुँदै गए। भाइरल भएपछि थुप्रै युट्युबर भेलुबाजेको घर खोज्दै जुम्री काँडा पनि पुगे। गाउँले पारामा बोल्ने उनको बोली र शैली मनोरञ्जनको खुराक बन्यो। अन्तमा उनको आफ्नो शैलीले बाँच्नै पाएनन्। युट्युबरले रक्सी खुवाएर केही पैसा दिएपछि उनले अरूले जे भन्यो त्यही गर्न थाले। हुन त उनलाई विभिन्न टेलिसिरियलहरूमा पनि स्थान दिइएको थियो। भाइरल बन्दै गर्दा भेलुबाजेलाई पहिलो पटक काठमाडौँ पनि ल्याइयो। टेलिसिरियलमा खेलाइयो, गीत पनि गाउन लगाइयो, केही म्युजिक भिडियोमा पनि खेल्न लगाइयो। युट्युबमा उनले नेताहरूलाई निम्न स्तरको गाली गर्थे। आफूले जानेर भन्दा पनि कसैको आग्रहमा गाली गरेका हुन्थे। तर बिरामी परेपछि उनलाई सहयोग गर्ने कोही भएनन्। प्युठानका स्थानीय भेलुको 61 वर्षको उमेरमा निधन भयो। हुन त यस्ता पात्र हाम्रो समाजमा धेरै छन्। कतिपयले सही सल्लाह र अभिभावक पाएकै कारण आफ्नो चर्चालाई सही रूपमा सदुपयोग गर्न पाएका छन् भने कतिपयको अवस्था झनै बिग्रियो। न त यो विषय अहिले कतै बहस हुन्छ, न कसैले यसबारे आवाज उठाउँछ। अहिले सचिनको मृत्युपछि यस्ता विषय बहसमा आएका छन्। हेरौँ यस्ता बहसले कस्तो रूप लेला, कस्तो निष्कर्ष आउला। हुन त अहिले पनि हाम्रा समाजमा विभिन्न व्यक्तिहरू भाइरल छन्। सामाजिक सञ्जालमा भाइरल हुने हिरा गुप्ता पनि एउटा हुन्। हिरा गुप्ता अर्थात् चाउमिनवाला अहिले सामाजिक सञ्जालमा भाइरल छन्। काले दाई उर्फ चाउमिनवालाको वास्तविक नाम हिरा गुप्ता हो। उनको 1 करोड पाए एक हाफ चाउमिन खान्छु, 2 करोड पाए अन्डा हालेर हाफ चाउमिन खान्छु भन्ने डायलग भाइरल हुन पुग्यो। उनले बोलेको उक्त वाक्य टिकटकमा हिट भयो। अहिले उनी गायक पनि भइसकेका छन्। भाइरल जतिलाई प्रयोग गर्ने सङ्गीतकारले गुप्तालाई पनि गायक बनाइदिइसके। गीत गाउन सक्ने होस् या नहोस् थपक्कै उठाएर कलाकार बनिहाल्छन्। यस्तै अहिले शिव पाण्डे शिबु पनि सामाजिक सञ्जालमा निकै चर्चित छन्। उनी आफै पनि सक्रिय छन्। बेला बेला कलाकारहरूसँगको भिडियो उनले सेयर गरिरहेका हुन्छन्। झट्ट हेर्दा कम उचाइ भएका उनलाई लिएर मानिसहरू खिसी गरिरहेका देखिन्छन्। उनको कालो वर्ण र उचाइ हाँसोको विषय बनिरहेको छ। यता जिब्रोले नाक छुन कमैले सक्छन्, तर जिब्रोले निधारसम्म छुन सक्ने क्षमता चुप्पीडोनको मात्रै थियो। मोरङको उर्लाबारीका चुप्पीडोन अर्थात् यज्ञबहादुर कटुवाल पनि सामाजिक सञ्जालमा निकै चर्चित थिए। कच्याककुचुक बनाएर धेरैलाई उनले हँसाइरहेका थिए। हाँस्दै टेलिसिरियल मेरी बास्दैमा चुप्पीडोनको भूमिकाको रूपमा उदाएका उनले दर्जनौं म्युजिक भिडियोमा पनि अभिनय गरेका छन्। यता होचोकतका भीम दाई अर्थात् भीम विक उमेरले परिपक्व छन्। उनको हाउभाउ भने केटाकेटीको जस्तो छ। उनी नवलपुर निवासी हुन्। 51 वर्षका भीम अविवाहित छन्। नवलपुरदेखि 1 घण्टाको बाटो हिँडेर उनी पवित्र तीर्थस्थल देवघाट धाममा माग्न पुग्छन्। उनले मागेरै आफ्नो गुजारा चलाउँदै आएका छन्। समाजमा के बोल्नुहुन्छ के बोल्न हुँदैन भनेर सम्म छुट्याउन नसक्ने भीमलाई प्रयोग गर्न थालेका छन्। जथाभावी बोल्न लगाएकै छन् अनि सामाजिक सञ्जालमा भाइरल बनाएकै छन्। यस्तै नेपाल आइडल रियालिटी सोमा बेसुरा गीत गाएका झक्कर थापा पनि भाइरल बनेका छन्।
उनलाई पनि खोजी खोजी अन्तर्वार्ता लिएकै हुन्छन्। यस्तै नेपाल आइडलबाटै उदाएका नरेश पातलीलाई पनि कुनै समय अन्तर्वार्ता दिन भ्याइ नभ्याइ हुन्थ्यो। मान्छे स्वभावैले अरूभन्दा फरक देखिन चाहन्छ। आफ्नो खास पहिचान र अस्तित्व होस् भन्ने चाहना सबै मानिसमा हुन्छ। तर आफू के बोल्दैछु, के गर्दैछु, कुन ठिक र कुन बेठिक भनेर छुट्याउनसम्म नसक्ने अबोधहरूको व्यापार कहिलेसम्म गर्ने?